दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक श्रीभद्र पण्डितसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ अब यो वर्तमान सरकारले जनतालाई सुविधामुखी बनाउनको लागि के के कुरामा परिवर्तन गर्नुपर्छ। जनता धेरै कुरामा ग्रसित छन्। यो देशमा नेपाली जनताले धेरै कर तिर्छन्, तर सुविधा के पाउँछन् त? धेरै युवाहरू विदेशमा छन्, ती युवाले पठाएको चाहिँ पैसाले राज्यले के गर्दैछ? यो पाटोमा केही संवाद गर्छौँ, प्रश्न उठाउनेछौँ। अबको आर्थिक नीति कस्तो आउनुपर्छ, अब यो नयाँ सरकारले कस्तो खालको रणनीति चाल्ला त वित्तीय क्षेत्रमा? त्यसगरी अहिले विवादित विषय भनेको र सदनमा उठेको विषय, प्रधानमन्त्री केपी शर्मा ओलीको सिधा निर्देशनमा 6वटा उद्योगमा फेरि लाइन जोडिएको छ। अब यो विषयलाई कसरी हेर्ने? पटक पटक रकम तिर्नुहोस्, महसुल तिर्नुहोस् भन्दा पनि नतिरेको खण्डमा फेरि 3 महिनाको लागि समय दिँदै फेरि चाहिँ नि लाइन जोडिएको छ। यसलाई कसरी हेर्ने? यो विषय सदनमा निकै नै बहसको विषय मान्यो र त्यसगरी दण्डकालीन मुद्दाहरूमा पनि हामी आज प्रश्न उठाउनेछौँ। तीन दलको सहभागिता भएको कार्यदलले गरेको छलफल सहमति नजिक पुगेको छ भन्ने कुरा बहस बाहिरिएको छ। जघन्य प्रकृतिको घटना पनि वर्तमान कानुनभन्दा 75% कम गर्न सकिने जरिवानालाई आम जनताले कसरी हेर्ने त? पीडितले के न्याय पाउँछ? यी पाटोमा केही संवाद गर्नेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक श्रीभद्र पण्डितलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यो नयाँ सरकार बनेको छ। नयाँ सरकारप्रति जनताको आशाभन्दा पनि केही आशा तपाईँहरू जस्ता व्यक्तिले गर्नुभएको छ, हुनुपर्छ भन्ने एक खालको आशा जनतालाई त खासै फरक परेको छैन, किनकि यी पुरानै पार्टी हुन्, पुरानै व्यक्ति हुन्, पुरानै प्रधानमन्त्री भनौँ एक हिसाबले पटपट यी व्यक्तिहरू नै हुन्छन्, आशा गर्ने ठाउँ छैन। तपाईँले देखेको यो नयाँ समीकरणले के देशलाई न्याय, निकास, न्याय देला कि के लाग्छ?
यस्तो छ खगेन्द्रजी, अब हेर्नुहोस् त, धेरै लामो समयदेखि नै तपाईँको के भन्दाखेरि 2080 सालको निर्वाचन पछाडि एउटा कमिटमेन्ट तपाईँको गरिएको थियो होइन। राजनीतिक एउटा तपाईँको चाहिँ के भन्दाखेरि आम सहमतिका रूपबाट एउटा अस्थिर मुलुकलाई बनाउने होइन, मुलुकलाई एउटा स्थिरतातर्फ लैजानुपर्छ, मुलुकमा तपाईँको लगानीहरू, सुशासन र तपाईँको भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ भन्ने मूल मुद्दाका साथ जसरी राजनीतिक दलहरूले एउटा खालको तपाईँको कमिटमेन्टहरू आम जनताका सामु गरेका थिए हेर्नुहोस् होइन, त्यो अनुसारको तपाईँको चाहिँ के भन्दाखेरि एउटा निर्वाचन परिणाम पनि आयो। त्यो भित्र एउटा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा पनि आम जनतामा राजनीतिक दलहरूको गलत काम कारबाहीप्रति एउटा देशप्रति तपाईँको जिम्मेवार नभएको कारणले आम नेपाली जनताको जुन एउटा वितृष्णाको जुन एउटा अभिमत थियो त्यो पनि भएर सदनभित्र उनीहरू प्रस्तुत गरे, सदनभित्र आए हेर्नुहोस्। त्यो आइसके पछाडि सदनमा जुन रूपबाट तपाईँको हिजोको एउटा सहमति र समझदारीलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीले जुन ढङ्गबाट तपाईँको एउटा सहमतिलाई कार्यान्वयन गर्नुपर्ने थियो, लगतै उसले ती तपाईँको कमिटमेन्टहरूलाई उसले कार्यान्वयन गरेन। त्यो नगरिसके पछाडि तपाईँको के भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले अथवा केपी ओलीसँग मिलेर जुन खालको एउटा परिस्थिति निर्माण भयो, त्यो परिस्थिति निर्माण भइसके पछाडि फेरि लगतै तपाईँको विश्वासको मत लिने जुन एउटा घटनामा फेरि कङ्ग्रेससँग पुरानै एलायन्ससँग दोहोरियो र यसले गर्दा फेरि त्यो एलायन्सलाई तपाईँको तोडियो हेर्नुहोस्। आम जनतामा एउटा खालको तपाईँको राजनीतिक दलहरू एउटा सरकारमा गइसके पछाडि यिनीहरूले जुन एउटा कमिटमेन्ट, एउटा जुन एउटा विश्वास, मुलुकलाई जुन एउटा स्थिरतातर्फ लैजाने भन्ने खालको जुन एउटा सोच थियो, त्यो सोचमै यिनीहरू त के भन्दाखेरि सत्ताको लुचाचाँडी र भागभन्डाकै आधारमा के भन्दाखेरि कहिले कसैको बुइज बोक्ने, कहिले कसैको काखमा जाने, कहिले कसैलाई छुरा हान्ने, यसरी मुलुकलाई आम रूपबाट तपाईँको अस्थिरतातर्फ लग्यो हेर्नुहोस्। अब यो अस्थिरतामा एउटा सदनभित्र पनि हामीले कस्तो खालको एउटा स्ट्रक्चर हामीले देख्छौँ, जनताको एउटा जनमत प्राप्त गरेर आइसके पछाडि जनमतको त तपाईँको चाहिँ स्वाभाविक रूपबाट जनताले चाहिँ यसलाई कदर गर भनेर चाहिँ जनताले चाहिँ जुन एउटा म्यान्डेट दिएको हो, त्यो म्यान्डेट अनुसार नेपाली कङ्ग्रेसले पनि कतिपय कुराहरूमा जुन एउटा के भन्दाखेरि सदनलाई एउटा आफ्नो चाहिँ के भन्दाखेरि एउटा नेतृत्वदायी भूमिकाबाट सरकारको नेतृत्व गर्नुपर्ने थियो हेर्नुहोस् है। त्यो भूमिकामा कता कता कङ्ग्रेस पनि आफ्नो भूमिकाप्रति एउटा कमजोरी उसको पनि देखियो र उसले आफ्नो आफूले नेतृत्व गर्नुपर्ने जुन एउटा सत्ता हो थर्ड पार्टीलाई उसले सुम्पन पुग्यो, त्यो भित्र एमाले पनि पर्दछ हेर्नुहोस्। र त्यस पछाडि पनि मुलुकमा हामीले धेरै खालको अस्थिरताहरू हामीले देख्यौँ हेर्नुहोस्। यिनीहरू जनताप्रति उत्तरदायित्व भएर सुशासन दिने भन्नेतर्फ भन्दा पनि आम तपाईँको मुलुकभरि नै तपाईँको एउटा व्यथितिको शासन, आम जनतालाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा हेर्नुहोस् किसानले मोल पाउँदैन, आम विद्यार्थीले चाहिँ तपाईँको एउटा सर्टिफिकेट पास गरिसके पछाडि उसले रोजगार पाउँदैन, आम विद्यार्थीहरू तपाईँको भौतारिँदै तपाईँको विदेशी तपाईँको चाहिँ के भन्दा युनिभर्सिटीका ढोकाहरू ढकढकाइरहेछन्। हाम्रो सम्पूर्ण क्षेत्रहरू तपाईँको शिक्षा, स्वास्थ्य, चेतना, सडक, खानेपानी, तपाईँको कृषि सम्पूर्ण क्षेत्रहरूमाथि चाहिँ तपाईँको के भन्दाखेरि जुन रूपबाट नागरिकले चाहिँ एउटा अनुदान, नागरिकले सहुलियत पाउनुपर्ने थियो त्यो ढङ्गका मान्छे नभइकन राजनीति एउटा यस्तो तौरबाट गयो। दलका नेताहरूले के गरे भन्नुला भने आफ्नो पकेटका मान्छेहरूलाई हरेक खालको सेवा सुविधाहरू दिने भन्ने खालको कुराहरू आयो हेर्नुहोस्। यसले गर्दाखेरि हेर्नुहोस् अहिले जुन एउटा घटनाक्रमबाट यो सरकार बनेको छ, ढिलो भए पनि एउटा आम जनतामा एउटा खालको चाहिँ के भन्दाखेरि यी दुईटा पार्टीहरू एउटा प्रतिपक्षमा जाने, एउटा सरकारको नेतृत्व गर्ने भन्ने एउटा जनताको म्यान्डेट थियो। तर पटक पटक गरेर संसदमा विभिन्न खालका फोहोरी खेलहरू भए हेर्नुहोस्। त्यसको प्रयोगबाट हामीले के कुरा बुझ्न पर्यो, अब यी दुईटा दललाई यति मुलुक अत्यन्त तपाईँको एउटा राजनैतिक र आर्थिक तपाईँको सङ्कटमा गुज्रेको छ हेर्नुहोस्। हेर्नुहोस् अहिले नेपालको साइज अफ पपुलेसनको हामीले कुरा गर्दा, डाटामा हामीले कुरा गर्दाखेरि खगेन्द्रजी लगभग 1 करोड 30 लाख मान्छेहरू बाहिरिसकेका छन् हेर्नुहोस्। कुनै पनि नेपालीलाई नेपालभित्र चाहिँ के भन्दाखेरि मैले रोजगार पाउँछु र यी राजनीतिक दलहरूले के भन्दाखेरि सुशासन दिन्छन्, राजनीतिक दलहरूले विकास निर्माण भौतिक संरचनाका कामहरू इमान्दारीपूर्वक तपाईँको गर्छन् र आम तपाईँको सुशासन हुन्छ, आम भ्रष्टाचार नियन्त्रण हुन्छ भन्नेतर्फ आम नेपाली जनताको चाहिँ तपाईँको विश्वास गुमेको अवस्था छ हेर्नुहोस्। यो गुमेको अवस्थालाई यी दुईटा दल हेर्नु, यति ठुलो करप्सनका इस्युहरू छन्। तपाईँ हामीले मिडिया, तपाईँहरूकै मिडियाका माध्यमबाट सम्पूर्ण रूपबाट हेर्नुहोस् त, प्रदेश सरकारहरू तपाईँको चाहिँ 3 महिनामा चाहिँ तपाईँको विघटन हुने, तपाईँको सङ्घको सरकार तपाईँको 3 महिना 4 महिना 6 महिनामा विघटन हुने, एउटा हामीले यो ढङ्गबाट 3-4 पटक 5 पटकसम्म सरकार परिवर्तन हुन्छ भने हेर्नुहोस् त अवस्था के हुन्छ भन्नुहोस् त। अब अहिले ढिलो भए पनि यो सरकार, यी दुईटा राजनीतिक दलले एउटा आम एउटा जनताका सामु कमिटमेन्ट गरेर आएछन् हेर्नुहोस्। अब त्यो कमिटमेन्टलाई हामीले कुन रूपमा हेर्ने खगेन्द्रजी, कुरा बुझ्नु भएन?
तपाईँले व्याख्या गर्नुहोस्, उहाँले त पटक पटक कमिटमेन्ट जनतालाई गरेकी छन्, नगरेका होइनन्।
हजुर हजुर
मैले फेरि पनि जोड्दैछु, पात्र यिनै हुन्, दल यिनै हुन्, व्यक्ति यिनै हुन्।
हजुर। अब यस्तो छ हेर्नुहोस्, अब यो भित्र पनि अब अहिले सरकार त बनाएको छ हेर्नुहोस्। अब दुईवटा कुरा, एउटा कुरा अब यो के भन्दाखेरि जीवनको उत्तरार्धमा केपी ओलीलाई अथवा शेरबहादुर देउवालाई पनि तपाईँको एउटा जनताप्रति इमान्दार भएर, पार्टीप्रति इमान्दार भएर एउटा चाहिँ तपाईँको ठुलो एउटा अवसर आएको छ हेर्नुहोस् होइन होइन।
हिजो प्रचण्डलाई पनि त्यही भनेको थियौँ हामीले, उत्तरदा उहाँले आफूले पनि दाबी गर्नुभएको थियो म केही गर्छु अब यो त ऐतिहासिक काम।
सुन्नुहोस् न, ठुलो ठुलो सुन्नु न, ठुलो खगेन्द्रजी ठुलो एउटा अवसर आएको छ। अझै पनि अब यिनीहरूका पछाडि पनि तपाईँको प्रश्न चिन्ह छन् हेर्नुहोस् होइन। यिनीहरूले मन्त्रीमण्डलमा समावेश गरेका मान्छेहरूको पिक्चर पनि आएको छ। कता कता आम नेपाली जनतालाई के भन्दाखेरि दुई चारजना मान्छे बाहेक, जस्तो म तपाईँलाई नेपाली काङ्ग्रेसको एउटा आशा लाग्दो मान्छे प्रदीप पौडेल, बद्री पाण्डे होइन, रामनाथ अधिकारीहरू अत्यन्तै हिजो तपाईँको डेमोक्रेसीको आन्दोलनमा लागेका, जस्तो तपाईँको चाहिँ भट्टराईजी शिक्षा मन्त्री, यी जस्ता मान्छेहरू चाहिँ तपाईँको के भन्दाखेरि होनार मान्छेहरू पनि आम जनताले विश्वास गरेका छन् हेर्नुहोस्। तर हाम्रो नेतृत्व नै मियो नै तपाईँको के भन्दाखेरि गलत खालका प्रक्रियाहरूमा जाने, सेटिङहरूमा तपाईँको चल्ने र तपाईँको संवैधानिक निकायहरूलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ स्वतन्त्र निष्पक्ष तरिकाबाट काम गर्न नदिने, यत्रो ठुलो करप्सनका इस्युहरू छ, छानबिन हुनु परेन भन्नुहोस् त। यत्रा सुन तस्करका कुराहरू, अहिले तपाईँको गिरिबन्धु टी स्टेटका कुराहरू, सारा तपाईँको भुटानी रेफ्युजीका कुराहरू, त्यस पछाडि गएर तपाईँको चाहिँ गोकर्ण रिसोर्टका कुराहरू, यति धेरै तपाईँको आम रूपबाट चाहिँ तपाईँको के भन्दाखेरि अहिले तपाईँको सहकारीकै इस्युमा हेर्नुहोस् त, नागरिकको तपाईँको एक वर्षको बजेटहरू सारा तपाईँको चाहिँ देशकै एक वर्षको बजेट चाहिँ लगभग 13 तपाईँको चाहिँ के भन्दाखेरि खर्ब जति पैसा चाहिँ सहकारीमा चाहिँ तपाईँको चाहिँ सहकारीहरूले चाहिँ सञ्चालकहरूले चाहिँ एउटा के भन्दाखेरि चाहिँ उनीहरूले दलाली माध्यमबाट जनताको पैसा लुटेको अवस्था छ हेर्नुहोस्। अब ती जनताले कहाँबाट तपाईँको त्यो पैसा पाउने हेर्नुहोस्, कुरा बुझ्नुभयो न। आम जनताले रोटी तपाईँको के भन्दाखेरि बेचेको, आम जनताले मकै पोलेको, आम जनताले किसान चाहिँ फलफुल तरकारी बेचेको पैसा, किराना पसल थापेको मान्छेको पैसा हेर्नुहोस् त, त्यसले त मार्केट त तपाईँको चलायमान बनाउने हो नि हेर्नुहोस् त। भनेपछि राजनीतिक दलहरूले त्यो प्रति तपाईँको चाहिँ चिन्तित हुन तपाईँको जरुरी छैन भन्नु त। सुशासन त यी कुराहरूमा हो, कुरा बुझ्नु भएन। सुशासन त हेर्नुहोस्, मुगलिङ नारायणघाटको बाटो अस्ति तपाईँको त्यत्रो तपाईँको दुर्घटना घट्यो हेर्नुहोस्, फास्ट ट्र्याक तपाईँको आजसम्म तपाईँको चाहिँ बन्दैन हेर्नुहोस् त। हामी कस्तो खालको एउटा अवस्थामा छौँ भन्नुहोस् त। यत्रो बाढी पहिरो सारा प्रकोप छ, मान्छे तपाईँको चाहिँ के भन्दाखेरि मान्छे दसौँ दिन लाएर चाहिँ गन्तव्यमा तपाईँको मान्छे पुग्न सक्दैन। राजनीतिक दलका नेताहरू मन्त्रीहरू तपाईँको प्लेन चढ्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने, तपाईँको चाहिँ के भन्दाखेरि खादा माला लगाइदिने, त्यो भएर हुन्छ भन्नुहोस् त। ब्युरोक्रेसीलाई हामीले शासन, हामीले प्रशासन चलाएको हो कि हामीले शासन गर्दैछौँ हेर्नुहोस्। दुईवटा प्रश्न अहिले नेपाली जनताका सामु उब्जेको छ हेर्नुहोस्। ब्युरोक्रेसीलाई स्वतन्त्र निष्पक्ष तरिकाबाट तपाईँको काम गरिन दिनुपर्छ हेर्नुहोस्। प्रधानमन्त्री अथवा मन्त्रीहरूले चाहिँ तपाईँको स्वतन्त्र निष्पक्ष तरिकाबाट आम तपाईँको चाहिँ जनतालाई आशा लाग्ने खालको चाहिँ तपाईँको एउटा के भन्दा कन्ट्र्याक्टर व्यवसायीहरूलाई, सारा तपाईँको चाहिँ के भन्दा किसानहरूलाई कुरा बुझ्नु भएन। र तपाईँको चाहिँ के भन्दाखेरि एउटा कन्ट्र्याक्टरहरूलाई तपाईँहरूले इमान्दारीपूर्वक यसमा चाहिँ काम गर्नुहोस्, हाम्रो कुनै पनि इन्टरभेन्सन हुँदैन र हामी रियल किसानलाई पनि हामी अनुदान दिन्छौँ। हेर्नुहोस् त, आज तपाईँको के भन्दाखेरि रियल किसानले अनुदान पाउँदैन, गलत मान्छेहरूले अनुदान तपाईँको पाउँछ, कुरा बुझ्नु भएन। अनि त्यस पछाडि कन्ट्र्याक्टरहरूलाई चाहिँ विभिन्न रूपबाट तपाईँको दबाब दिइन्छ, मन्त्रीमण्डल परिवर्तन हुन्छ, कन्ट्र्याक्टरले काम गर्दैन र कन्ट्र्याक्टर तपाईँको राजनीतिक सेटिङभित्र चल्छ, कमिसनका कुराहरू आउँछ। अनि कसरी तपाईँको कन्ट्र्याक्टरले टाइम पिरियडभित्र चाहिँ तपाईँको बाटो, खानेपानी, सिँचाइ, सडकका कामहरू, पूर्वाधारका कामहरू गर्छ भन्नुहोस् त? स्वास्थ्य शिक्षाका हामीले यी खालका कुराहरू हेर्नुहोस्, हामी यी खालको कुराहरूमा हामी अत्यन्त तपाईँको चाहिँ सचेत र हामी जिम्मेवार हुनुपर्छ। यदि हामीले यी खालको कुराहरूलाई हामीले विचार गरेनौँ भने यी दुईटा पार्टी अहिले जुन ढङ्गबाट सरकार बनेको छ हेर्नुहोस् है, होइन यो काङ्ग्रेसका यो कुराबाट मुक्त हुन जरुरी छ।
अब काङ्ग्रेस यी कुराबाट मुक्त हुन्छ त भन्नु खोजेको, काङ्ग्रेसका नेताहरू यी कुराबाट मुक्त हुन्छन् त?
हेर्नुहोस्, भोलि म तपाईँलाई दुई तिनवटा कुराहरू भन्छु होइन, सुन्नुहोस्, यो नेटवर्किङलाई नेपाली कङ्ग्रेसले पनि अथवा तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमाले अब यो जीवनको उत्तरार्धमा जुन ढङ्गबाट अहिले शेरबहादुर र चाहिँ तपाईँको के भन्दाखेरि केपी ओलीको जुन एउटा एलायन्समा जुन खालको सहमति बनेको छ, उहाँहरूले अब आफ्नो पार्टीभित्र पनि तपाईँको नेतृत्व अब म हस्तान्तरण गर्छु, अब म सरकारबाट चाहिँ के भन्दाखेरि अब अर्को चाहिँ जेनेरेसनलाई म दिन्छु भनेर अत्यन्त तपाईँको यङ इनर्जेटिक युथहरूलाई चाहिँ उहाँहरूले चाहिँ के भन्दाखेरि अगाडि बढाउनु पर्छ।
कसरी हुन्छ त? सम्भव छ? लामो सञ्जाल छ काङ्ग्रेसको भित्र, एमाले भित्र।
हेर्नु, आशा लाग्दो खालको मान्छेहरू, कुरा बुझ्नु न।
सुरुवातकै उहाँहरूको चाहिँ जुन चाहिँ डिसिजन छ, निर्णय छ प्रधानमन्त्री केपी शर्मा ओलीको, त्यो विवादित बनेको छ अहिले सदनमा, सुन्नुभयो नि तपाईँले।
मैले तपाईँलाई होइन, त्यो त विवादित छ हेर्नुहोस् होइन, उहाँका पछाडि नै प्रश्न चिन्ह छन्।
6वटा उद्योगलाई चाहिँ तत्काल चाहिँ लाइन जोड्नु पऱ्यो भने जुन आदेश दिइयो, त्यसपछि छलफल बहस भयो, अन्तत 6वटा उद्योगमा फेरि लाइन जोडियो।
यस्तो छ, म तपाईँलाई खगेन्द्रजी यो पाटोमा पनि आउँछु। हेर्नुहोस् है, नेपाल अहिले अत्यन्त तपाईँको आर्थिक तपाईँको एउटा जटिल अवस्थामा छ, आर्थिक सङ्कटमा छ होइन।
यो ठिक हो त भन्नु खोज्छ तपाईँ, प्रश्न पार्नु न।
यस्तो छ, अब यसलाई चाहिँ सुन्नुहोस्, व्यवसायीहरूलाई एउटा उत्साहित बनाउने, व्यवसायीहरूलाई प्रमोसन गर्ने कुरामा चाहिँ तपाईँको राज्यले एउटा सपोर्ट र तपाईँको चाहिँ एउटा अनुदान दिने, किन व्यवसायीहरूले ट्याक्स तिर्या हुन्छ राज्यलाई, सुन राज्यलाई ट्याक्स तिर्या हुन्छ।
यो भन्न खोजेको के त नि, भन्नु खोजेको के त?
अहिले देश अत्यन्त तपाईँको आर्थिक एउटा जटिल अवस्थामा पुगेको हुनाले राज्यले पनि व्यवसायीहरूलाई होइन, म तपाईँलाई भनिहाल्छु, तपाईँले भनेको कुरा यसमा जोडिन्छ।
जसले विद्युतको महल तिर्दैन, जसले विद्युतको महसुल तिर्दैन उसले कसरी कर तिर्छ होला?
मेरो घरको लाइन काट्दा, कुनै सामान्य मान्छेको लाइन काट्दा एक महिनाको, 2 महिनाको, 3 महिनाको तपाईँको के भन्दाखेरि पैसा नतिर्दाखेरि, शुल्क नतिर्दाखेरि विद्युत प्राधिकरणले आएर तपाईँको के भन्दाखेरि चाहिँ त्यो लाइन काटिन्छ हेर्नुहोस् है।
तपाईँ 2 महिनाको कुरा गर्दै हुनुहुन्छ,
तर यत्रो अरबौँ रुपियाँको व्यवसायीहरूले पैसा नतिर्दा किन तपाईँको चाहिँ लाइन चाहिँ तपाईँको के भन्दाखेरि प्रधानमन्त्रीको निर्देशनमा किन विद्युत प्राधिकरणलाई तपाईँको इन्टरभेन्सन गरेर सम्बन्धित तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँको कार्यकारी निर्देशकलाई हस्तक्षेप गरेर प्रधानमन्त्रीले जुन ढङ्गको निर्देशन गरे यो खालको भन्ने खालको कुरा तपाईँले गर्नु हाल्यो। व्यवसायीहरूले पनि के हो भन्नुला भने त्यसको एउटा इन्टरेक्सन गर्नु पऱ्यो कि प्रधानमन्त्रीले हस्तक्षेप गर्ने होइन। त्यस्तो खालको निकायहरूमा हेर्नुहोस्, जुन ठाउँमा जुन बढी छ विद्युत प्राधिकरणको तपाईँको के भन्दाखेरि कार्यकारी निर्देशकलाई यस्तो सरकारले के भन्दा एउटा सरकारले चाहिँ यस्तो खालको कुरा छ, अहिले देश अत्यन्त सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, यसले गर्दा व्यवसायीहरूलाई पनि अब विभिन्न रूपबाट लोनका कुराहरू होला, व्यवसायीहरूको ब्याजको कुराहरू होला र व्यवसायीहरूले अरू सेक्टरमा लगानी गर्ने भन्ने खालको कुरा होला। त्यसले गर्दा उनीहरूको अरबौँ रुपियाँ छ भने उनीहरूलाई टाइम पिरियड दिएर तिर्न लगाउनुपर्छ होइन। एउटा व्यक्तिको लाइन काटिने पैसा नतिर्दा र व्यवसायीहरूलाई पनि के भन्दा उनीहरूले राज्यलाई ट्याक्स तिरेका छन्, तर उनीहरूलाई केही राज्यले चाहिँ तपाईँको एउटा फ्यासिलिटी दिएर सम्बन्धित तपाईँको विद्युत प्राधिकरणलाई नै त्यो खालको एउटा चाहिँ तपाईँको के भन्दाखेरि एउटा राय सल्लाह परामर्श चाहिँ प्रधानमन्त्रीले चाहिँ एउटा सल्लाह सुझावको रूपमा दिनुपर्थ्यो। हेर्नु, त्यो डाइरेक्ट हस्तक्षेप भयो। यो हस्तक्षेपले के देखिन्छ भन्दाखेरि आम जनतामा किन प्रधानमन्त्रीले किन सरकारले यसरी हस्तक्षेप गरेर विद्युत प्राधिकरणलाई यो खालको काम गरे हो, तिर्नुपर्छ व्यवसायीहरूले पैसा होइन, तर किन टाइम पिरियडभित्र तिर्दैन, कता यो सेटिङ भएर पैसाको लेनदेनमै चाहिँ त्यस्तो खालको कुरा हो।
त्यो हामीले जान्ने कुरा होइन, त्यो हाम्रो चासोको विषय होइन।
हेर्नुहोस् है, आम जनताले चाहिँ खगेन्द्रजी सुन्नुहोस्, राज्यलाई तिर्नुपर्छ हेर्नुहोस् होइन, त्यो कुरा चाहिँ म क्लियर भन्छु।
सबैले तिर्नुपर्छ, राज्यलाई तिर्नुपर्छ।
तर आम जनताले बुझेको कुरा चाहिँ के हो भने सरकारले यसलाई चाहिँ हल्लाको रूपमा ल्याएको हेर्नुहोस्, कुरा बुझ्नु न, सम्बन्धित विद्युत प्राधिकरणलाई नै तपाईँको जिम्मा दिएर यसलाई चाहिँ व्यवसायीहरूलाई एउटा उत्साहित बनाउने, व्यवसायीहरूलाई छुट दिने र अर्को कुरा गर व्यवसायीहरूले नि एउटा टाइम पिरियड दिएर ल तपाईँहरूले यति समय अवधिभित्र पैसा तिर्नुहोस् भन्ने खालको एउटा सहमति गरेर तपाईँको के गर्नु पर्थ्यो भन्नलाई पनि त्यसको सम्झौता गर्नु पर्थ्यो हेर्नुहोस्, छुट दिनु पर्थ्यो, कुरा बुझ्नु न। र छुट भनेर मैले त्यो मानेमा भनेको होइन, पैसा त लिनुपर्छ व्यवसायीहरूसँग, कुरा बुझ्नु न, त्यो इनर्जीको कुरा हो।
तपाईँ विद्युत प्राधिकरणको कुरा भन्नु थोरै यसमा जोडिहालौँ, तर विद्युत प्राधिकरणकै चाहिँ नि प्रमुख अहिले भनौँ महानिर्देशक कुलमान घिसिङमाथि नै अहिले प्रश्न उठाइयो।
हजुर हजुर हजुर
यो कुरालाई यसरी डाइभर्ट गर्यो, यसरी चाहिँ नि मोडियो, सदनदेखि सडकसम्म अहिले कुन खालको बहस छ भने चाहिँ कुलमान घिसिङ राम्रो मान्छे होइन, उनले विभिन्न व्यतिथि गरेका छन्, भ्रष्टाचार गरेका छन् भन्ने प्रश्न पनि उठाए।
हजुर।
ठिक छ, उनीमाथि पनि अनुसन्धान हुनुपर्ने, तर यो विषय यसरी घुमाइनुपर्छ।
यस्तो छ, अब हेर्नुहोस्, अब कस्तो छ भन्नुलाई भने खगेन्द्रजी हेर्नुहोस्, अहिले अब हाइड्रोको कुरा, ऊर्जाको कुरा गर्नुहुन्छ भने हामी नेपालीहरूलाई एउटा के भन्नुलाई भने भात पकाएर खान पनि हेर्नुहोस् है, इनर्जीको रूपमा हामी नेपालीलाई पुग्ने खालको इनर्जी नेपालमा उत्पादन भएको छ।
ठिक छ, कुलमान घिसिङ गलत होलान् वा सही होलान्, उनमाथि पनि अनुसन्धान होस्, तर एउटै विषयलाई लिएर उहाँमाथि थुपार्ने हो त
अब सुन्नुहोस्, म तपाईँलाई भन्छु, अब यस्तो छ, अनुसन्धान त्यो चाहिँ तपाईँको कमजोरी हो, सरकारको तपाईँको कमजोरीको कुरा हो। र संसदमा एउटा तपाईँको विद्युत प्राधिकरणको कार्यकारी एउटा निर्देशकको रूपमा सदनलाई नै तपाईँको सदनमा चाहिँ तपाईँको आरोप प्रत्यारोप लगाउने खालको चाहिँ यो त्यो चाहिँ गलत हो।
देखिने हो दृश्य।
हेर्नुहोस्, त्यो सांसदले आफ्नो गरिमा, सांसदले आफ्नो भूमिका र सरकारले पनि आफ्नो भूमिका र स्वयं प्रधानमन्त्रीले आफ्नो भूमिका र आफ्नो जिम्मेवार नबुझेको कुरा हो। हेर्नुहोस् है, प्रधानमन्त्रीले त अस्ति भन्नुभएको थियो नि त, संसदमै भन्नुभयो, संसदको एउटा गरिमा मर्यादा पनि सबैले कायम गर्नुपर्छ भन्नुभएको थियो।
अनि यो विषयमा व्यवसाय किन पर्छ?
तर संसदको गरिमा तपाईँको मर्यादा प्रधानमन्त्रीले आफैले त्यो ढङ्गबाट हस्तक्षेप गरेर कुरा भन्नु, एउटा कार्यकारी निर्देशक सरकारको प्रधानमन्त्रीको नजरमा त तपाईँको एउटा कार्यकारी निर्देशक हो नि त। त्यस्ता तपाईँको हजारौँ सयौँ तपाईँको संस्थाहरू हुन्छन्, त्यो संस्थालाई इन्डिभिजुअल रूपबाट चाहिँ प्रधानमन्त्रीले प्रहार गर्ने, प्रधानमन्त्रीले हस्तक्षेप गर्ने भन्ने खालको कुरा चाहिँ त्यो एउटा संसदको गरिमा प्रधानमन्त्रीको पनि तपाईँको एउटा के भन्दाखेरि त्यो कानुन र संविधानको दृष्टिकोणले पनि त्यो मर्यादाको उल्लङ्घन हो। हेर्नुहोस्, म चाहिँ त्यो व्यक्तिगत रूपले त्यो कुरा भन्छु।
अघि तपाईँले नै जोड्नुभयो, जुन देशमा एउटा सामान्य गरिब जनताको बिजुली बाल्ने उनीहरूको क्षमता पनि थोरै हुन्छ, उनीहरू धेरै पनि बाल्दैनन्, थोरै बाल्छन् भनौँ, उज्यालोको लागि मात्रै बाल्ने त उनीहरूले
थोरै हुन्छ। हजुर, क्षमताको अनुसारले कन्जप्सन गरिन्छ, उपभोग गरिन्छ।
थोरै बाल्छन्, प्रायः जसो उज्यालोको लागि धेरैले बाल्छन्, त्योभन्दा बाहेक अर्को पाटो होला।
हजुर
तिनको अघि तपाईँले जोड्नुभयो 2-3 महिनामा चाहिँ बिजुलीको महसुल तिर्ने नै काटिन्छ। अघि तपाईँले उद्योगलाई सहुलियत दिनुपर्छ भने ठिक हो, यो पाटो उहाँहरूलाई समर्थन पनि गर्नुपर्छ, हामीले सहयोग पनि गर्नुपर्छ, यसमा कुनै चाहिँ नि प्रश्न उठाएका पनि होइनौँ हामीले।
हजुर,
तर विगत 7-8 वर्षदेखि भन्नै पर्दाखेरि 2071 सालदेखिको चाहिँ नि महसुल तिर्नु बाँकी छ भनेर चाहिँ भनिएको छ।
बक्यौता रकम तिर्न बाँकी छ। हो, यो खालको चाहिँ गम्भीर खालको कुरा हो। हेर्नुहोस्, यसमा चाहिँ तपाईँको के हो भन्नुलाई भने सरकारमा गएका मान्छेहरू सम्बन्धित मन्त्रालय र तपाईँको सम्बन्धित तपाईँको निर्देशकका पछाडि चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन? किन त्यो समय अवधिभित्र आज 7-8 वर्षसम्म व्यवसायीहरूले किन पैसा तिर्दैनन्? कुरा बुझ्नु भएन? र व्यवसायीले खालि चाहिँ के भन्दाखेरि ठुलो रकम चाहिँ तपाईँको नतिर्ने अनि खालि आफूले चाहिँ छुट र तपाईँको अनुदान र एउटा चाहिँ के भन्दाखेरि राहत मात्रै पाउनुपर्छ भन्ने खालको क्वेसन देखियो।
अनि त्यो त सोध्दैछ उहाँले भन्नु खोजेको कि हामी चाहिँ नि उद्योग चलाइराख्नुपर्छ, हामीले सबै कुरा छुट पाउनुपर्छ भन्ने कुरा हो, के हो ठ्याक्कै?
हेर्नुहोस्, त्यो चाहिँ गलत प्रक्रिया हो। हेर्नुहोस् होइन, सुन्नु न, यो कस्तो खगेन्द्रजी, यो खालको कुरा कस्तो छ भन्नुलाई भने हाम्रो सुशासन र एउटा ल एन्ड अर्डर र हामीले हाम्रो एउटा दायित्व र हामीले जिम्मेवार हामीले नबुझेको। हेर्नुहोस्, सबभन्दा यसको मूल प्रश्न चाहिँ तपाईँले भनेको कुरामा चाहिँ हेर्नुहोस्, त्यसको एन्सर त्यसको जवाब चाहिँ त्यतातिर जान्छ। हेर्नुहोस्, किनभने 7-8 वर्षदेखि नै विभिन्न मन्त्रालयमा विभिन्न तपाईँको मन्त्रीहरू प्रधानमन्त्रीहरू तपाईँको परिवर्तन भए। हेर्नुहोस् है, त्यो परिवर्तन भइसके पछाडि जब तपाईँको के भन्दाखेरि सरकार परिवर्तन भइरहेको छ, जब मन्त्रीहरू परिवर्तन हुन्छन्, त्यस पछाडि व्यवसायीहरूले अथवा अन्य तपाईँको चाहिँ के भन्दाखेरि मान्छेहरूले खेल्ने तपाईँको अवसरहरू पाउँछन्। कुरा बुझ्नु भएन?
अब जनताको कुरा गरौँ, थोरै आम जनताको कुरा गरौँ।
हजुर
एउटा भारतको र नेपालको तुलना गरेको छ करको बारेमा, सार्वजनिक भएको छ।
हजुर हजुर
जुन हेर्ने हो भने, जुन डाटा हेर्ने हो भने भारतीय नागरिकहरू जीवनशैली हेर्ने हो भने नेपालभन्दा झन्डै 17% कम खर्चिलो छ, त्यति सहज छ उनीहरूको जीवन।
हजुर हो
नेपालको 17% बढी महँगिएको छ हेर्दाखेरि।
हजुर।
करकै दायरा गर्ने हो भने 5 लाखसम्म भारतले छुट छ, केही पनि तिर्नु पर्दैन, कर तिर्नु परेन। तर नेपाली जनताले 1% तिर्नुपर्छ। जब 11 लाखभन्दा बढी आय नेपालीको हुन्छ भने हामी 30%मा पुग्छौँ, उसको जम्मा जम्मी 10%मा छ।
यस्तो किन भएको भन्ने खालको क्वेसन हो।
अनि सबै तिर्नुपर्ने हामीले नेपाली जनताले भन्दैछु म।
हजुर,
तर यो देशमा ठुल्ठुला भनिएका एनसेल प्रकरण भनौँ, ठुल्ठुला उद्योगी भनौँ, उनीहरूले टाइममा नतिरिनु पुग्ने, तर नेपाली जनताले यति महँगो कर तिर्नु परिरहेको छ। फेरि उनीहरूले पनि तिर्नुपर्छ, तर उनीहरूले तिरेको त देखिँदैन कैयौँले त। यो फेरि सबैलाई आरोप पनि होइन,
यस्तो छ खगेन्द्रजी, अब सुन्नुहोस्, नेसनको एउटा पोलिसी पनि हुन्छ। हेर्नुहोस्, भारत एउटा संसारमा चाहिँ तपाईँको डेमोक्रेसीको अत्यन्त तपाईँको डेमोक्रेसी र तपाईँको ओपन इकोनोमीमा भारत धेरै अगाडि छ।
जनतासँग गरेको विभेद भन्दैछु म।
सुन्नुहोस् होइन, अब म त्यो बिचमा त आइहाल्छु त्यो कुरा।
राज्यले
राज्यको विभेद चाहिँ हामीले कस्तो कुरा देख्छौँ भने अब उनीहरूकोमा हेर्नुहोस्, जनतालाई यति ठुलो तपाईँको राहत दिएको छ, जनतालाई जनताको आम्दानी तपाईँको के भन्दाखेरि लगभग कति लाग्छ भन्नुलाई भने हाम्रो त पर क्यापिटल इन्कम तपाईँको चाहिँ 1435को हाराहारीमा छ होइन। उनीहरूको पनि तपाईँको चाहिँ के भन्दाखेरि उनीहरूको पनि त्योभन्दा बढी चाहिँ लगभग लगभग त्यस्तै आसपासमा छ। हेर्नुहोस्, भारतको पनि प्रति व्यक्ति आम्दानी है। तर हामीले अर्को कुरा हामीले के देख्छौँ भन्नुलाई भने भारतले आम नेपाली आम आफ्नो नागरिकहरूलाई जुन खालको सेवा सुविधा र तपाईँको कर लिएर त्यत्रो तपाईँको इकोनोमी उसले चलाएको छ, हेर्नु, त्यत्रो राहत छुटहरू दिएको छ। हामीले चाहिँ के गर्यौँ भन्नुलाई भने अननेसेसरी ढङ्गबाट हामीले जनतामाथि तपाईँको चाहिँ व्यवसायीहरूमाथि र आम तपाईँको नागरिकमाथि हामीले ट्याक्सहरू हामीले थुपार्यौँ। हेर्नुहोस्, त्यो ट्याक्सलाई चाहिँ हामीले कुन जस्तो इन्कम र तपाईँको चाहिँ के हुन्छ भन्नुलाई भने जब इन्कम आय तपाईँको बढ्दै जान्छ त्यस पछाडि ट्याक्सेसन तपाईँको चाहिँ करको दायरा चाहिँ तपाईँको वृद्धि हुँदै जान्छ।
दायरा बढ्छ,
हेर्नुहोस् होइन, त्यो एउटा पाटोमा हो। तर राज्यले के गर्छ भने त्यसको सिलिङहरू पनि तोकिदिएको हुन्छ। कुरा बुझ्नु भएन? 7 लाख 8 लाख, तपाईँले 10 लाख 11 लाखको कुरा आयो। जब तपाईँको इन्कममा इन्क्रिज हुँदै जान्छ त्यस पछाडि त्यो वर्गको त त्यो वर्गले त विभिन्न खालका कमोडिटीहरू वस्तुहरू उनीहरूले चाहिँ के गर्छन् त कन्जप्सन गर्दै जान्छन्। हेर्नुहोस् है, जब ऊ सुविधा भोगी र उसको चाहिँ लाइफ लग्जरियस लाइफतर्फ ऊ उन्मुख हुन्छ त्यस पछाडि राज्यले उसलाई के गर्छ भन्नुला भने ट्याक्स लगाउँदै जाने कुरा हो। त्यो ट्याक्सले तपाईँको आम तपाईँको चाहिँ के भन्दाखेरि एउटा गरिब आम तपाईँको किसानहरू र प्रति व्यक्ति आम्दानी जुन ढङ्गबाट हामी कहाँ त के दिन्छ, ऱ्यान्डमली हामीले प्रति व्यक्ति आम्दानी त्यो रूपमा हामीले देखाएको छौँ हेर्नुहोस् हाम्रो है। तर एउटा के भन्दाखेरि रुकुमको मान्छे, एउटा तपाईँको चाहिँ कर्णालीको प्रदेशको मान्छेको होइन भन्नुहोस् त, त्यो गाउँमा हुर्केको मान्छेको प्रति व्यक्ति आम्दानी त्यो रूपमा छैन हेर्नुहोस्। हामीले ऱ्यान्डमली डाटामा रेमिटान्सबाट आएको र हाम्रो जिडिपी यो रूपमा गएको छ भनेर सरकारले देखाए अनुसारले हामीले 1435 हाराहारीमा हामीले प्रति व्यक्ति आम्दानी हामीले देखाउँछौँ हेर्नुहोस्। तर अब इन रियालिटीमा हामी जाँदाखेरि राज्यले नागरिकहरूलाई जुन एउटा ट्याक्सेसनको दायराभित्र मात्रै राज्यले चाहिँ नागरिकलाई चाहिँ करको रूपमा मात्रै तपाईँको असुल्ने होइन हेर्नुहोस्। नागरिकलाई त्यो असुलेको करबाट होइन सुविधाको कुरा आयो हेर्नुहोस्।
सुविधा के पायो त भन्ने कुरा हो नि।
त्यो सुविधाको कारणले त आम नागरिकमा एउटा वितृष्णाको तपाईँको अवस्था छ हेर्नुहोस्। एउटा जुन एउटा वर्ग हो, मैले राज्यलाई यत्रो मैले ट्याक्स तिरेको छु, अमेरिकामा, युरोपमा अथवा अस्ट्रेलियामा यी खालको ट्याक्सेसन सिस्टमभित्र नागरिकले विभिन्न खालको तपाईँको चाहिँ एजुकेसन र तपाईँको हेल्थ अथवा सोसल सेक्युरिटीका विभिन्न खालको कुराहरू चाहिँ उसले फेसिलिटीको रूपमा पाउँछ। तर हाम्रो यो कुरा किन हुँदैन त भन्नुहोस् त?
त्यही भएर तपाईँलाई सोध्दैछु म, एउटा सामान्य नागरिकले चाहिँ 2-3 महिना चाहिँ विद्युत महसुल तिरेन भने काटिने, अनि ठुल्ठुला उद्योगपतिहरूले चाहिँ नि वर्षौँमा नतिर्दाखेरि उखु किसानले आफ्नो पैसा फिर्ता नपाउँदाखेरि राज्यलाई चासो नहुने।
मान्छेले फ्युचर मान्छेले यो चाहिँ यसमा दुई तिनवटा कुरा छ खगेन्द्रजी होइन। खगेन्द्रजी यसमा सुन्नुहोस् न, इकोनोमिक्सले यो कुरा चाहिँ के भन्छ भन्नुला भने सुन्नुहोस्, अर्थशास्त्रको तपाईँको थ्योरी अफ तपाईँको इकोनोमिक्सले चाहिँ के कुरा भन्छ भने विशेष गरी डेभलपिङ कन्ट्रीहरूमा हेर्नुहोस् है, विकसित मुलुकहरूमा चाहिँ सबै कुरा चाहिँ तपाईँको के हुन्छ भन्नुला नि मोनिटरी सिस्टमबाट तपाईँको ट्रान्जेक्सन हुन्छ हेर्नुहोस्, कुरा भन्नु न, मुद्राको किसिमबाट मौद्रिक नीतिबाट ट्रान्जेक्सन हुन्छ। अहिले त डेबिट कार्ड, क्रेडिट कार्डका विभिन्न खालको तपाईँको कार्ड सिस्टमहरू विभिन्न रूपबाट आएको छ हेर्नुहोस्। अब तपाईँको विकासोन्मुख देशमा अथवा हाम्रो जस्तो तपाईँको चाहिँ डेभलपिङ कन्ट्रीहरूमा चाहिँ के देखिन्छ भन्नुला भने ट्याक्सेसन सिस्टमलाई कन्ट्रोल गर्ने जुन एउटा मेकानिजम हो, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम हो। यहाँ त के भएको छ भन्नुला भने बाटर सिस्टम, त्यस पछाडि गएर मान्छेले त्यो साटासाट एक्सचेन्ज भन्छौँ नि अहिले वस्तु विनिमय प्रणालीको कुराहरू, जुम्लामा तपाईँको स्याउ, त्यो स्याउ तपाईँको चामलसँग साटिरहेको छ हेर्नुहोस्, कुरा बुझ्नुभयो। अब अर्कोतिर गएर त्यो मान्छेले के गर्छ भन्नुला भने कसैले त्यो पैसामा तपाईँको ट्रान्जेक्सन भइरहेछ, त्यो ब्याङ्क तपाईँको एकाउन्ट सिस्टममा त्यसलाई चाहिँ लगेर चाहिँ तपाईँको त्यसलाई डिपोजिट गर्ने, त्यसबाट ट्रान्जेक्सन गर्ने, तपाईँको त्यस्तो खालको सिस्टमहरू हामी गाउँमा छैन हेर्नुहोस्। कहीँ बाटर सिस्टमबाट, कहीँ ट्रेडिसनल क्लासिकल टाइपबाट ट्रान्जेक्सन सिस्टमहरू भइरहेछ हेर्नुहोस्। त्यसले नेसनल इन्कममा जुन एउटा नेसनल राष्ट्रिय आम्दानीमा ट्याक्सेसन सिस्टमलाई जुन एउटा नियन्त्रण गर्ने जुन एउटा पोलिसी हो, त्यसले गर्दा विकासोन्मुख देशमा चाहिँ के हुन्छ भने त्यो विभिन्न खालको तपाईँको चाहिँ एउटा प्रब्लमहरू क्रिएट छ हेर्नुहोस्। अब त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ राज्यले तपाईँको चाहिँ के भन्दाखेरि राज्यको नेसनल इन्कम मोनिटरी पोलिसीहरूले त्यसलाई चाहिँ तपाईँको के गर्ने हो भन्नुला भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने हो हेर्नुहोस्, कुरा बुझ्नुभयो न है।
यसै अर्को पाटोमा पनि संवाद गरिहालौँ।
त्यो सबै सिस्टमलाई तपाईँको ट्रान्जेक्सन मनी सिस्टममा ट्रान्जेक्सनमा लैजानुपर्छ हेर्नु।
मौद्रिक नीति कस्तो खालको आउनुपर्छ तपाईँले भन्नु होला।
हजुर
जुन यो देशमा उत्पादन हुँदैन
हजुर
त्यो वस्तुमा चाहिँ नि यो देशले, यो राज्यले
हजुर
करको दायरा निकै नै बढाएको छ। जुन यो देशमा उत्पादन हुन्छ त्यसमा सकेसम्म त कर लगाएकै छैन।
हजुर
चाहिँ तरकारीकै कुरा गरौँ, भारतबाट आउने तरकारीमा चाहिँ नि कर लाग्दैन, तपाईँलाई थाहा छ होला, फलफुलमा पनि लाग्दैन।
हजुर भन्नुहोस्।
जुन कुरा नेपालमै उत्पादन हुन्छ त्यसमा लगाउँदैन, जसबाट नेपालका किसान बच्थ्यो होला, नेपाल किसानको आर्थिक ग्रोथ पनि हुन्थ्यो होला, यसमा चाहिँ कर लगाइँदैन यो देशमा, चेकअप पनि गरिँदैन यो देशमा।
हजुर हजुर हजुर।
तर जुन वस्तु नेपालमा उत्पादन हुँदैन, जुन नेपाली नागरिकले किन्न खोज्छन्, त्यो वस्तुमा चाहिँ नि अत्याधिक कर बढाइएको छ, जसमा गाडी, मोबाइल।
यस्तो छ अब खगेन्द्रजी, तपाईँले भनेको कुरा यसमा दुई तिनवटा
यो कस्तो खालको नीति भन्नु खोज्छ? अनि नागरिक यसरी दमन हुनुपर्ने यो देशमा?
यस्तो छ। अब सुन्नुहोस्, म तपाईँलाई अर्को एउटा कुरा के भन्छु भन्नुला भने राज्यको सबभन्दा पहिलो कुरा चाहिँ राज्यको जुन एउटा ट्याक्सेसन सोर्सेस हो, राज्यको तपाईँको करको स्रोत हो।
तपाईँलाई म भन्दैछु नि त, म भन्दैछु जनतालाई मार्ने अरूलाई चाहिँ फाइदा पुर्याउने भन्नु खोजेँ।
म तपाईँलाई भन्छु राज्य यस्तो छ, यसले एउटा वर्गहरूलाई चाहिँ तपाईँको एउटा फ्रस्ट्रेसन हुन्छ हुन्छ हुन्छ।
यो देशमा तरकारी उत्पादन हुँदैन, टमाटर उत्पादन हुँदैन, अनि अन्य देशबाट आउने तरकारीमा चाहिँ किन भ्याट लाग्दैन, किन कर लाग्दैन?
यस्तो छ खगेन्द्रजी, मैले तपाईँलाई अघि नै
नेपाली नागरिकलाई निरुत्साहित बनाएको होइन।
भने सुन्नुहोस् न, नेसनल इन्कम राष्ट्रिय आय तपाईँको चाहिँ मेजरमेन्टमा हेर्नुहोस् है, राष्ट्रिय आय गणनामा देखिने जुन डिफिकल्टिजहरू, कठिनाइहरू, विशेष गरी मैले तपाईँलाई भनेको कुरा चाहिँ के भने डेभलप कन्ट्री र डेभलपिङ कन्ट्रीमा दुईवटा खालको रूपमा ट्रान्जेक्सन सिस्टमहरू भइरहेको।
तपाईँलाई सोध्दैछु म, यहाँनिर जवाब दिनु होला, जसबाट नेपाली किसान बलियो हुन्छ।
म अब यहाँ आउँछु, म क्वेसनमा आउँछु, म सुन्नु न, म आउँछु यसमै। तपाईँले भनेको एउटा कुरा चाहिँ यसमा के कुरासँग जोडिएको छ भन्नु होला भने ट्याक्सहरू सुन्नु न, नागरिकलाई पनि सुविधा दिने हेर्नुहोस् है, र नागरिकले उत्पादन गरेको वस्तुमा पनि तपाईँको ट्याक्स लिने दिने, राज्यले सुविधा पनि दिने, र राज्यले विदेशबाट तपाईँको आयातित जुन तपाईँको चाहिँ के भन्दाखेरि जुन अब भनौँ न नागरिकसँग प्रत्यक्ष सरकारको जुन कमोडिटीहरू छ, वस्तुहरू छ, जुन अत्यन्त कम्पलसरी कमोडिटी छ, त्यसको विषयमा पनि कुरा आयो हेर्नुहोस्।
कुरा बुझ्नु न, त्यसले बिचौलियाहरू मोटाउने कुरा बुझ्नु भएन। र सरकारले चाहिँ तपाईँको त्यस्ता वस्तुहरूमा ट्याक्स नलाइदिने र अन्य तपाईँको सारा चाहिँ विलासिताका वस्तुहरूमा ट्याक्स लगाइँदा यसले सोसाइटीमा अथवा यसले चाहिँ कन्ट्रीभित्र कस्तो खालको प्रभाव पर्छ भन्ने खालको क्वेसन तपाईँको है।
तपाईँ त आर्थिक पाटो पनि अध्ययन गरेका व्यक्ति हो नि त।
म तपाईँलाई भनिदिइहाल्छु, सुन्नुहोस् के हो भन्नुलाई भने सबभन्दा पहिलो कुरा चाहिँ के हो भन्नुलाई भने राज्यको एउटा पोलिसी के हुन्छ भने राज्यले सबभन्दा पहिलो कुरो आफ्नो देश नेसनभित्र तपाईँको चाहिँ के भन्दाखेरि एग्रिकल्चर सेक्टर र हामी आफू आत्मनिर्भर हुने भन्ने खालको इन्डस्ट्रीहरू राज्यले सबभन्दा पहिलो कुरो नेपालभित्र त्यस्ता खालका सेक्टरहरूमा जो उत्पादनशील क्षेत्र हो, प्रोडक्टिभ तपाईँको सेक्टर हो, त्यसमा इन्भेस्टमेन्ट गर्नु पर्यो हेर्नु है।
तपाईँ यो भन्दैछ जुम्लामा प्रत्येक वर्ष चाहिँ नि स्याउ गाई बस्तुलाई खुवायो भन्ने समाचार त आएकै छन् नि, तर यो बजारमा छ्याप छ्याप्दै कहाँको स्याउ हुन्छ?
अब म आछ त्यसलाई त्यो अस्ट्रेलियाको स्याउ हुन्छ अथवा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ न्युजिल्यान्डको स्याउ हुन्छ,
त्यसको कर लाग्दैन।
यस्तो छ। अब त्यसलाई राज्यले चाहिँ के भने त्यो पनि एउटा लग्जरियस तपाईँको कमोडिटीमा जान्छ हेर्नुहोस्।
हामी जुम्लाको स्याउ ल्याउनु त नि काठमाडौँ ल्याउनु सक्दैन, अस्ट्रेलिया स्याउ हामी काठमाडौँ ल्याउनु सक्ने, नेपालमा ल्याउनु सक्ने।
सुन्नु न, अब त्यसलाई चाहिँ सुन्नु न, त्यसलाई राज्यले चाहिँ के गर्नु पर्यो भने त्यसलाई चाहिँ राज्यले कम्पलसरी वस्तुहरू फ्रुट्सको कुराहरूमा हामीले आफूमा आत्मनिर्भर र हाम्रोमा सुन्नु न, म तपाईँलाई भनिहाल्छु हुँदैन, त्यसमा राज्यले गर्नुपर्छ होइन।
चेकअप हुन्छ, परीक्षण हुन्छ। हामी सस्तो मात्रै हेरिरहेको छौँ।
राज्यले सस्तो पनि छैन भने कसरी हुन्छ र खगेन्द्रजी? हाम्रो चाहिँ तपाईँको भैँसीलाई चाहिँ तपाईँको भनौँ न सडकमा फालिदिने कुरा बुझ्नु न, रोड नपुगेर रोडको एक्सेस नभएर अनि हामी अस्ट्रेलियाको स्याउ त 500-600 रुपियाँ किलो अथवा न्युजिल्यान्डको स्याउ त हामी 500-600 रुपियाँ किन्छौँ भन्नुहोस् त, 400 रुपियाँ किलो छ भन्नुहोस् त।
अहिले बजारमा कति 400 परिरहेको छ स्याउ।
यसले गर्दा कस्तो खालको कुरा हो भन्नुलाई भने म तपाईँलाई ठ्याक्कै त्यो पोइन्टमा आउँछु। यो सबै कुरा चाहिँ राज्यले चाहिँ आत्मनिर्भर चाहिँ आफूमा हुने खालको कुरा राज्यले एउटा कन्सेप्ट बनाउनु पऱ्यो। जुन वस्तु हामीसँग उत्पादन हुँदैन, हामीले विदेशबाट इम्पोर्ट गर्छौँ, आयात गर्छौँ, हो त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नलाई हामीले चाहिँ उत्पादन गरेको निर्यातित वस्तु के छ त हाम्रो ब्यालेन्स अफ पेमेन्टमा, ट्रेडमा, हाम्रो व्यापार तपाईँको भुक्तान सन्तुलनमा त्यसलाई कसरी तपाईँको रोक्ने सुन्नुहोस् है।
त्यसो तपाईँले कुरालाई आधार मान्ने हो, ठिक छ।
यहाँ के दियो भने राज्यको तपाईँको व्यापार पनि तपाईँको घाटामा हेर्नुहोस्, वैदेशिक तपाईँको ऋण तपाईँको 24 खर्ब पुगेको छ, अर्कोतिर रेमिटान्सबाट मुलुक चलेको छ, देशभित्र सारा मान्छेहरू चाहिँ तपाईँको के भन्दाखेरि विदेश पलायन हुने, राज्यले आफ्नो अनि इन्डस्ट्रियल सेक्टरहरूमा तपाईँको इन्भेस्टमेन्टको इन्भाइरोमेन्टै छैन, तपाईँको चन्दा मागिदिने, तपाईँको विभिन्न रूपबाट व्यवसायीहरूलाई चाहिँ मौद्रिक नीति मार्फत तपाईँको ब्याज दरका कुरा, त्यस पछाडि तपाईँको इन्फ्लेसनको कुरा, त्यस पछाडि गएर तपाईँ जिडिपीलाई कसरी प्रमोसन गर्ने भन्ने खालको कुरा राज्यको पोलिसी, त्यसलाई सेन्ट्रल ब्याङ्कले तपाईँको चाहिँ मोनिटरी पोलिसी मार्फत त्यसलाई कन्ट्रोल गर्ने हेर्नु कुरा बुझ्नु न, त्यो कन्ट्रोल गर्ने पोलिसी नआउने। अनि त्यस पछाडि चाहिँ के हुन्छ भन्नु होला भने मान्छेहरू त मिडल क्लासको मान्छेहरू त अनि यत्रो चाहिँ तपाईँको गाडीमा, यत्रो सारा तपाईँको फ्रिजमा, के अरे तपाईँको टेलिभिजनमा, सारा रेफ्रिजरेटरहरूमा सारा तपाईँको चाहिँ हामीले प्रयोग गर्ने कमोडिटीहरूको कुरा गरौँ न, यी सबै तपाईँको फरेन तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ फरेन चाहिँ तपाईँको चाहिँ प्रडक्सन हो।
म प्रश्न यहीँ गर्दैछु। त्यसो भए मैले अघि जोडेँ तपाईँले अघि भनिहाल्नुभयो फलफुल तरकारी लगायतका खाद्यान्न वस्तुमा हामी चाहिँ पहिला लगानी गरौँ तपाईँले भन्नुभयो, त्यसपछि त्यो कुरा हुनसक्छ पनि तपाईँले जोड्नुभयो।
हेर्नुहोस् है, हो यसलाई हजुर हजुर हजुर
त्यसपछि जुन कुरा हाम्रो देशमा उत्पादनै हुँदैन त्यसमा त सरकारले चाहिँ सहुलियत दिनु पर्थ्यो आम जनतालाई। मैले पटक पटक पनि संवाद गरेको छु, चिनमा भारतमा बन्ने गाडीहरूको चाहिँ प्राइस, बाइकको कुरा गरौँ, स्कुटीको कुरा गरौँ, 50देखि 1 लाखभित्रै बन्छन्।
हजुर हजुर
तर नेपाली नागरिकले कतिमा किन्नुपर्छ?
त्यतिमा
2.5देखि 3 लाख, 4 लाख, 5 लाखसम्म किन्नुपर्छ।
3 लाख 4 लाखमा किन्नुपर्छ। यस्तो किन भएको भन्ने खालको कुरा
जुन वस्तु नेपालमा उत्पादन हुँदैन त्यो चाहिँ महँगो हुनुपर्ने, जसको सम्भावना नेपालमै छ, जो उत्पादन पनि गर्न सक्छ, किसानले गर्नु पनि सक्छ, त्यसमा कर लाग्दैन।
राज्यले यस्तो अब सुन्नुहोस्, अब यसलाई राज्यले राज्य होइन राज्यको सुन्नु न, राज्यले यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि आम नागरिकहरूले प्रयोग गर्ने वस्तुहरू दुईवटा रूपमा यसलाई डिफाइन गर्नुपर्छ।
अनि यो राज्य कसरी भन्नुहुन्छ, अभिभावक कसरी भन्नु खोजेको कि
हेर्नुहोस्, एउटा यसमा के देखियो भने राज्यले एउटा मान्छेको इन्कम सोर्स बढ्दै जान्छ, इन्कम सोर्स बढ्दै जाँदा उसले लग्जरियस कमोडिटी प्रयोग गर्दै जान्छ भने उसले स्वाभाविक रूपबाट उसलाई ट्याक्स तिर्ने भन्ने चाहिँ यो चाहिँ तपाईँको ट्याक्सेसन तपाईँको थ्योरी हो। हेर्नुहोस्, करको यो नीति हो, कुरा बुझ्नु न, हेर्नुहोस् है।
हाम्रो इन्कम सोर्स पनि त कम छ नि, कमजोर छ नि त।
जब हाम्रो सुन्नु न, यस्तो छ कुरा खगेन्द्रजी, यस्तो कुरा छ, नेसनको जब इन्कम कम हुन्छ, नेसनको आम्दानीलाई नेसनले त के गर्छ भन्दाखेरि अरू सेक्टरको एग्रिकल्चर सेक्टरको तपाईँको सुन्नु न जिडिपीमा कन्ट्रिब्युसन गर्ने तपाईँको कति आयो भन्नुलाई भने अहिले 19% छ हेर्नुहोस् घटेर।
तर हाम्रो हरेक वस्तु, घरायसी वस्तु लगायत।
अनि त्यस पछाडि गएर अर्को तपाईँको के छ भने इन्डस्ट्रियल सेक्टरको त्यस्तै छ, टुरिज्म सेक्टरको हेर्नु सबै अहिले क्राइसिसमा छ। अनि राज्यले कहाँबाट ल्याउँछ भन्दाखेरि राज्यको स्रोत त अन्त कहीँ पनि हुँदैन, यही नागरिकहरूलाई नै तपाईँको चाहिँ असुल्ने भन्ने खालको कुरा आयो क्या हेर्नु।
त्यसो भए अब राज्यको कुरा गरौँ, त्यसो राज्यको कुरा गरौँ। राज्यका हरेक निकायमा हेर्ने हो भने, गाडी किनेका मात्र छैनन्, महँगा महँगा गाडी किनेका छन्।
हजुर छन्।
यो कहाँबाट आउँछ? त्यसो
अब यो सुन्नुहोस्, अब यो
जनताले एउटा स्कुटी पनि किन्न नसक्ने, सामान्य मोबाइल पनि किन्न नसक्ने।
हजुर हजुर
अब अहिलेका प्रधानमन्त्रीको कुरा गर्ने हो भने जुन समाचार बाहिर आएको छ, लगभग 6-7देखि 8 करोडसम्म परेको मूल्य पनि सार्वजनिक भएको छ। यति यति महँगा गाडीमा चाहिँ उनीहरू चाहिँ चढ्न पाउने, त्यो पैसा कहाँबाट आउँछ? अनि सरकारी निकाय हरेक चाहिने मन्त्री मन्त्रालय हरेक ठाउँमा चाहिँ मन्त्री फेर्दा नयाँ नयाँ गाडी चाहिने, सचिवलाई नयाँ गाडी चाहिने, भनेपछि यो कहाँबाट आउँछ त बजेट? फेरि ती गाडी मात्रै होइन, ती गाडी पनि धेरै महँगा छन् भने समाचार त बाहिरिन्छ।
तपाईँले होइन बाहिरिन्छ त्यो तपाईँले भनेको कुरा स्वाभाविक हो। हामीले सुन्नुहोस्, अब सरकारका मान्छेहरू, सरकारका मन्त्रीहरू र सांसदहरू, त्यस पछाडि गएर राजनीतिक दलका तपाईँको नेताहरू, मेयर अथवा उपमेयरहरू, प्रदेश सरकारका मान्छेहरू, राजनीतिक दलका मान्छेहरूको तपाईँको उनीहरूको जीवनशैली, उनीहरूको तपाईँको जुन एउटा लाइफस्टाइल हामीले हेर्दाखेरि हेर्नुहोस्, म पनि अचम्मै तपाईँको चाहिँ के भन्दाखेरि म आफू पनि चकित पर्छु, म आफू पनि दङ्ग पर्छु।
त्यो हैसियत कहाँबाट आयो त्यसो भए?
हेर्नुहोस्, यो स्रोत साधन यी सबै कुरा के भयो त? हिजो एउटा तपाईँको के भन्दाखेरि चप्पल लाएर आएको मान्छे, हिजो एउटा खरको छानोमा, त्यही हाम्रो नेपाली सोसाइटी त्यही हो नि, कसैलाई पनि मैले अपमान गरेको होइन। हामी त्यही एग्रिकल्चर तपाईँको एउटा किसानको छोरा हो, सबै मान्छे त्यही समाजबाट त्यही तपाईँको एउटा राजनीतिक एउटा परिवर्तन गर्छु भनेर आएका मान्छे हो। तर तिनीहरूको जीवनशैली आज त्यो ढङ्गबाट देख्दा तपाईँ हामी पनि अचम्मित हुन्छौँ। हेर्नुहोस्, कुरा बुझ्नु न, हामी एउटा स्कुटी पनि तपाईँको चढ्न नसक्ने एउटा सार्वजनिक गाडी चढेर हामी हिँडेका हुन्छौँ। सार्वजनिक गाडीमा विभिन्न मान्छेहरूका विभिन्न खालका कुराहरू सुन्नुहोस् न, हामीले सुन्छौँ है।
अन्यथा करोडको गाडीमा नेताहरू,
दङ्ग त अब म आफै अर्थशास्त्रको विद्यार्थी, म विश्वविद्यालय प्राध्यापन गर्छु, हेर्नुहोस् होइन।
तपाईँ त अर्थविद पनि हो, अध्ययन गर्नुभएको छ यसमा,
मैले यो कुरा हेर्दाखेरि, यो कुरा देख्दाखेरि सामाजिक रूपबाट जुन प्र्याक्टिकल रूपबाट कार्यान्वयन भइरहेको छ, म देख्दा पनि म आफै अचम्मित हुन्छु खगेन्द्रजी। यसले एउटा खालको तपाईँको समाजमा एउटा खालको वितृष्णा, एउटा खालको तपाईँको करप्सन र तपाईँको चाहिँ के भन्दाखेरि एउटा ब्रोकर भई तपाईँको समाज र तपाईँको आम नागरिकहरूलाई चाहिँ यिनीहरूले चाहिँ के भन्दाखेरि चाहिँ यिनीहरूले दमन गरिरहेछन् र यिनीहरू यस्तो खालको शासन पद्धतिमा यिनीहरू यो ढङ्गबाट चाहिँ एउटा लग्जरियस जीवन बिताइरहेछन् र हामीलाई शोषण गरिरहेछन् भन्ने आम जनताको क्वेसन छ। हेर्नुहोस्, यो मलाई पनि यो यस्तो खालको क्वेसन तपाईँलाई पनि त्यो लाग्न सक्छ खगेन्द्रजी।
अनि जनतामाथि हुनुपर्ने होइन।
तपाईँ हामीले जीवनशैली तपाईँ हामीले सबैको देखाएको छौँ। तपाईँ कहाँ यहीँ अन्तर्वार्ता दिन आउँदा भनौँ न करोडौँका गाडी दिएर एमपीहरू अथवा मन्त्रीहरू तपाईँले अन्तर्वार्ता लिनुहुन्छ। यो क्वेसन तपाईँले मलाई भन्दा सुन्नु न खगेन्द्रजी, यो क्वेसन तपाईँले मलाई भन्दा सुन्नु न, यो क्वेसन तपाईँले मलाई भन्दा ती मन्त्रीहरूलाई तपाईँले त्यो क्वेसन तेर्साउनुहोस्।
अनि एउटा नागरिकले चाहिँ नि, म त सबैलाई सोध्छु नि बाटोमा, एउटा नागरिकले चाहिँ नि जुन चिनमा बन्ने वस्तुमा फेरि पनि जोड्दा चिनमा बन्ने एउटा स्कुटी गाडी लगायत जो सामान्य खर्चमा नेपाली जनताले धान्न सक्छ, 50-60 हजार 1 लाखसम्म पर्छ, त्यो किन्न सक्छ नेपाली जनताले।
हेर्नुहोस्, कुरा बुझ्नु। म एउटा हजुर,
त्यसलाई पुर्याएर कहाँ पुरेको छ? 3 लाख 4 लाख। त्यो जम्मै कहाँ तिर्छ नेपाली जनताले? कर तिर्छ।
तपाईँलाई त्यही क्वेसनमा आयो भनौँ न।
त्यो कर कहाँ गएको छ? फेरि विकासमा गएको छ।
सुन्नु न, इन्डियन गाडी सुन्नु न, स्कर्पियोको हामीले कुरा गरौँ इक्जाम्पलहरूमा, बोलेरो, स्कर्पियो अथवा ती तपाईँको अटो टेम्पूहरू अथवा विभिन्न तपाईँको चाहिँ कि इन्डियन तपाईँको भेहिकलहरूको कुरा गरौँ न, 50,000 होइन, सुन्नु न, अनि 16, 14, 15 लाखमा त्यही स्कर्पियो पाइन्छ।
ए नजिकै पारी पारी फेरि कहीँ ल्याउनु हामीलाई गाह्रो पनि छैन।
हेर्नुहोस्, यहाँ तपाईँको 60-70 लाख हुन्छ।
यहाँ 60-70 लाख।
हेर्नुहोस् है, अब आम नागरिकलाई एउटा खालको कुरा चाहिँ के हो भने सुन्नुहोस् है, म तपाईँलाई भन्छु, मलाई एकजना तपाईँको एउटा इन्जिनियरले मलाई के कुरा भन्यो भने मैले राज्यलाई यत्रो चाहिँ मैले ट्याक्स तिर्छु।
नेपाली जनताको आय स्रोत पनि कमजोर।
हेर्नुहोस्, एउटा प्राविधिकले मैले राज्यलाई यत्रो ट्याक्स तिर्छु, तर राज्यले मलाई के फ्यासिलिटी दिएको छ? म त यो नेपालमा कुन ढङ्गबाट म बस्ने यहाँ? म त अब कुनै पनि सुविधा नै मैले पाउन्न भने म किन बस्ने भन्ने खालको क्वेसन उब्जिएको छ। हेर्नुहोस् है,
तर यो संसारमा हेर्ने भने हामी कर तिर्नेमा चाहिँ नि अगाडि नै देखिन्छौँ।
अगाडि नै छौँ हामी, कुरा बुझ्नुभयो न।
हेर्दाखेरि केही देशभित्रै तिर्छौँ।
तर हाम्रो त्यसको सुविधा, त्यसको तपाईँको प्रतिफल चाहिँ जनताले पाएको छैन,
39% चाहिँ नेपाली जनताले कर तिर्दो रहेछ।
तिर्छ। हेर्नुहोस्, राज्यको स्रोतहरू नभएर हो, इन्डस्ट्रियलाइजेसनको कुराहरू, टुरिज्म सेक्टरहरू, राज्यले कुनै पनि स्रोत नदेखे पछाडि त कुरा बुझ्नु न, मैले तपाईँलाई अघि नै सुरु भने राज्यको स्रोत अर्थतन्त्रमा राज्यको चाहिँ राष्ट्रिय आम्दानीमा लाने स्रोतहरू नै तपाईँको घटिसक्यो।
अब यो विषयलाई चाहिँ जोडेर चाहिँ नि अर्थमन्त्री विष्णु पौडेलले
हेर्नुहोस् है, हो राज्यले अब त्यसलाई यो स्रोतहरूलाई आम नागरिकलाई तपाईँको ट्याक्स कर चाहिँ तपाईँको चाहिँ घटाउने कुरा बुझ्नु न। प्यारलाली तपाईँको चाहिँ भारतको जस्तै किन कर नीति भएन, किन सुविधा भएन, अमेरिकाको जस्तै तपाईँको उनीहरूकोमा त अझ धेरै तपाईँको ट्याक्स लिन्छन्, तर फ्यासिलिटीहरू सुविधाहरू उनीहरूले दिन्छन्।
सुविधा पनि छ नि, त्यस्तै सुविधा छ नि।
हेर्नुहोस् है, अब यहाँ के भयो भन्नुला भने हेर्नुहोस् है, हामीकोमा एउटा इन्डस्ट्रियल सुन्नु न, हाम्रोमा स्रोतै भएन क्या अरू कुरा भन्नु न, राज्यले स्रोतै छैन।
कर त उठाउने तर जनता कहाँ जोडिएन के कर?
खै त इन्डस्ट्री सुन्नु, एग्रिकल्चर सेक्टरमा खै त तपाईँको भन्नुहोस् न, राज्यले लगानी गर्नु पर्यो।
होइन, विदेशमा पनि कर तपाईँले अघि जोड्नुभयो नि, अन्य देशमा तपाईँले जोडिहाल्नुभयो नि, अन्य देशमा पनि कर उठाउँछ, अत्याधिक उठाउँछ, तर सुविधा पनि त्यत्तिकै छ नि त।
सुन्नुहोस् है, म तपाईँलाई आइहाल्छु खगेन्द्रजी, म तपाईँलाई भन्छु, राज्यको सबभन्दा पहिलो कुरो राज्यले तपाईँको के भन्दाखेरि कर लिने तपाईँको स्रोतहरू राज्यले बढाउनुपर्छ। हेर्नुहोस्, निजी क्षेत्रहरूलाई उद्योग धन्दा कल कारखाना खोल भन्ने इम्प्लोइमेन्टहरू जेनेरेट हुनुपर्छ। हेर्नुहोस्, एग्रिकल्चर सेक्टरमा पनि तपाईँको प्रमोसन गर्नुपर्छ। किसानहरूलाई अनुदान दिने, किसानहरूले जब उनीहरूको इन्कम बढ्दै जान्छ उनीहरूले धेरै मान्छेहरूलाई उनीहरूले इम्प्लोइड गराउँछन्। कुरा बुझ्नु न, उद्योग धन्दा कल कारखानाले धेरै तपाईँको पर्यटनले धेरै मान्छेलाई तपाईँको के गर्छ भन्नुला भने धेरै मान्छेलाई रोजगार दिन्छ। जब रोजगार र तपाईँको आम्दानी फरेन तपाईँको चाहिँ के भन्दाखेरि हामीले उत्पादन गरेको वस्तु भने बाहिर बिक्री हुन्छ, त्यहाँबाट पैसा आउँछ, कुरा बुझ्नु भएन। अनि हामीले के गर्छौँ भन्नुलाई अनि हाम्रो चाहिँ ट्याक्स राज्यले के गर्छ त विभिन्न स्रोतबाट राज्यको इन्कम राज्यको स्रोतमा त जान्छ। हेर्नु, त्यसले गर्दा तपाईँको थोपा थोपा गरेर राज्यको स्रोत त बढ्दै जान्छ। हेर्नुहोस्, यहाँ त के गर्यो भने त्यो थोपा थोपा हाल्ने सेक्टरमा पनि राज्यले लगानी गरे छैन। हेर्नुहोस्, खालि राज्यले के गर्नु भने विदेशी कमोडिटीहरू नेपालभित्र इन्ट्री गर्दाखेरि त्यसमा मात्रै तपाईँको ट्याक्स लगाइदिने कुरा बुझ्नु न, आफ्नो अरू स्रोतहरूको तपाईँको खोजी गर्नु छैन। हेर्नुहोस्, नेपालले के निर्यात गर्छ, नेपालले के बाहिर चाहिँ सस्तो मार्केटमा जस्तो चाइनाले, तपाईँको इन्डियाले, कुरा बुझ्नु भएन, अथवा युरोपियन मुलुकहरूले भन्नुहोस् त, स्विजरल्यान्डले घडी बेचेर तपाईँको 30 लगभग उनीहरूले चाहिँ 50 वर्षसम्म उनीहरू संसारमा धनी बने। हेर्नुहोस् त, टोयोटा कार बेचेर तपाईँको जापान बन्यो, एउटा कमोडिटीले मात्रै। जापानिज नेसनल पानासोनिक तपाईँको चाहिँ रेडियो बेचेर हेर्नुहोस् त, नेपाल त खै त भन्नुहोस् त। हाम्रो हिजो 90% तपाईँको एग्रिकल्चर सेक्टरमा हामी आश्रित थियौँ, कुरा बुझ्नु न। हामीले किताब पढ्दा लगभग तपाईँको 40-45 वर्ष अगाडिसम्म, अहिले हाम्रो 19%मा आएको छ हेर्नुहोस् एग्रिकल्चर सेक्टरको जिडिपी। इन्डस्ट्रियल सेक्टरको तपाईँ हेर्नुहोस्, पर्यटनमा हिजो तपाईँको कुन रूपमा थियो हेर्नुहोस् त। त्यो सबैबाट तपाईँको जोड्दै जोड्दै ट्याक्सबाट जोड्दै जाने हो भने राज्यले त अब टुरिज्म पनि शिथिल अवस्थामा छ, उद्योग धन्दा कल कारखाना तपाईँको लगानी छैन, मान्छे चाहिँ तपाईँको दिन प्रतिदिन तपाईँको चाहिँ फ्रस्ट्रेसन भएर मान्छे हेर्नुहोस् हिँड्नु छ, कुरा भनौँ, देश छोड्दैछ। आम तपाईँको कन्जप्सन गर्ने तपाईँको एउटा लेभलको वर्ग हो, त्यो वर्ग नै तपाईँको विदेश पलायन छ हेर्नुहोस्, इम्प्लिमेन्ट देशभित्र नपाएपछि अब कसले के गर्यो भने राज्यले स्रोत देखेन।
अब त्यसो भए विष्णु पौडेलले के गर्नुपर्छ?
अब
अर्थमन्त्रीले अब कस्तो खालको नीति ल्याउनुपर्छ आम जनता जसबाट फाइदा हुन्, राज्य फाइदा होस्,
हजुर यस्तो छ, सुन्नुहोस्, अर्थमन्त्रीले अब मैले यो सुन्दैछु शुक्रबार त सरकारको तपाईँको मौद्रिक नीति सार्वजनिक हुँदैछ भन्ने खालको कुरा सुनेको छु होइन। सरकारले यसमा चाहिँ तपाईँको विशेष गरी सुन्नुहोस् न, सरकारले सार्वजनिक गर्दैछ भन्ने खालको कुरा छ।
संशोधित भनौँ।
यसमा तपाईँको तिन चारवटा कुरा, एउटा मूल्य स्थिरतालाई तपाईँको कसरी चाहिँ तपाईँको करेक्सन गराउने हेर्नुहोस्, अहिले मूल्य अत्यधिक मात्रामा वृद्धि छ हेर्नुहोस् है। आम जनतासँग जोडिएको कुरा तपाईँले ट्याक्सै कुरा जोड्नु हो, त्यो मूल्यको कुरा हो हेर्नुहोस्। जनताले चाहिँ तपाईँको आफ्नो आम्दानीबाट वस्तु किन्न नसक्ने अवस्था छ हेर्नुहोस्। त्यसमा स्वदेशी वस्तुमा कुन रूपबाट चाहिँ तपाईँको ट्याक्स लगाउने, विदेशी वस्तु जब इम्पोर्टेड वस्तु छ त्यसलाई कुन रूपमा गर्ने, जनतालाई चाहिँ तपाईँको चाहिँ आवश्यक वस्तु र लग्जरियस वस्तुहरूमा कुन रूपबाट चाहिँ जनतालाई सेवा सुविधा दिने, एउटा प्राइस स्टेबिलिटीको कुरा हो। अर्को भने तपाईँको इकोनोमिक स्टेबिलिटी हो हेर्नुहोस्, आर्थिक स्थिरता। आर्थिक स्थिरता तपाईँको कायम गराउने भनेको तपाईँको त्यो मोनिटरी पोलिसीभित्र मोनिटरी पोलिसीको एउटा रोल हो हेर्नुहोस्। त्यो रोल भने तपाईँको केसँग जोडिएको हुन्छ भन्नुलाई भने खगेन्द्रजी, त्यो चाहिँ तपाईँको एउटा इन्फ्लेसनसँग, मुद्रास्फीतिसँग हेर्नुहोस्। राज्यले जिडिपी र तपाईँको मुद्रास्फीतिलाई सुन्नुहोस् है, मुद्रास्फीति र तपाईँको कुल ग्राह्य उत्पादनलाई त्यसलाई चाहिँ समायोजन गरेर लिएर जानुपर्छ हेर्नुहोस्। मूल्य स्थिरता तपाईँको हाई हुने, जिडिपी कम हुने भयो भने त तपाईँको इकोनोमी त तपाईँको कोल्याप्सको अवस्थामा पुग्छ हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा रोक्नै सक्दैन राज्यले त्यसलाई है। त्यसले गर्दा इकोनोमिक स्टेबिलिटी भनेको तपाईँको त्यो हो हेर्नुहोस्। इन्भेस्टमेन्टलाई तपाईँको प्रायोरिटी दिनु पऱ्यो, लगानीलाई, कुरा बुझ्नु भएन। त लगानी जब लगानीलाई चाहिँ उत्पादनशील क्षेत्रमा लगानीलाई हामीले चाहिँ के भन्दाखेरि प्रायोरिटी प्राथमिकता दियौँ भने व्यवसायीहरूलाई उत्साहित बनाउने खालको कुरा, ब्याज दरको कुरा आउँछ त्यसमा हेर्नुहोस्, कुरा बुझ्नु न, ब्याज दरको कुरा आउँछ र इन्डस्ट्रियल सेक्टरहरूलाई तपाईँको अनुदानको कुराहरू पनि आउँछ। भन्नुहोस्, 10 करोड बराबर कसैले लगानी गर्दैछ भने राज्यले तपाईँको 1 करोड बराबर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ व्यवसायीलाई तपाईँको चाहिँ के भन्दा राज्यले सपोर्ट गर्ने कुरा भनौँ न, इकोनोमिक स्टेबिलिटीतर्फ इन्डस्ट्रियल सेक्टरहरूलाई गर्ने खालको कुरा, ट्याक्सेसन पोलिसी त्योतिर गयो। अर्को एउटा भने तपाईँको मैले त्यही इन्भेस्टमेन्टमै जोडिएको कुरा हो हेर्नुहोस्, कुरा भनौँ, लगानीमा त्यो इकोनोमिक स्टेबिलिटीतिर जान्छ हेर्नुहोस् हामीले है। अर्को एउटा इम्प्लोइमेन्ट जेनेरेटको कुरा हेर्नुहोस्। जब तपाईँको चाहिँ के भन्दाखेरि इकोनोमिक स्टेबिलिटी राज्यको मौद्रिक नीति चाहिँ के हुनु पर्यो भन्नुलाई भने लगानीतर्फ तपाईँको उन्मुख हुनु पर्यो हेर्नुहोस्, कुरा बुझ्नु न, लगानीतर्फ उन्मुख हुने, लगानी उन्मुख हुनको लागि व्यवसायीहरूलाई चाहिँ तपाईँको के गर्नु, व्यवसायीको हेर्नु पेपरमा चाहिँ के गरिदिन्छ भन्नुलाई भने यसले यति चाहिँ लोन तिरेको छैन भनेर पेपरमा नाम सार्वजनिक गरिदिन्छ हेर्नु, कुरा बुझ्नु न। मिडल क्लासको व्यवसायीहरूलाई पनि त्यो गरिदिन्छ हेर्नुहोस् त, यसले यति वर्षसम्म ब्याज तिरेको छैन, यसले यति धितो राखेको अनि त्यस पछाडि यसले ब्याज तिरेको छैन भने त्यो मान्छेलाई पोल्ट्री फार्म होला, एग्रिकल्चर फार्म होला, माछा पालन होला, विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि साना तपाईँको चाहिँ मिडल खालको चाहिँ तपाईँको इन्डस्ट्री होला, कुरा बुझ्नु, त्यसले 10 जना 20 जना 50 जना मान्छेलाई रोजगार दिइरहेको हुन्छ। र एकातिर उसको मार्केट चाहिँ कुन रूपमा छ हेर्नुहोस्, राज्यले त्यो उसले प्रडक्सन गरेको कमोडिटीलाई पनि व्यवस्थापन मार्केट छैन हेर्नुहोस्, न रोड इन्फ्रास्ट्रक्चर तपाईँको म्यानेज छ। अर्कोतिर गएर उसको फेरि के गरिदिन्छ भन्नुलाई भने पेपरमा नाम सार्वजनिक गरिदिन्छ, अनि उसले ती इम्प्लोइड भएका मान्छेहरूलाई सुन्नुहोस् त, उत्पादन भएको वस्तु कहाँ सेलिङ गर्ने हेर्नुहोस् त, कहाँ कन्जप्सन हुन्छ, त्यो मार्केट पनि तपाईँको राज्यले बनाइदिनुपर्छ हेर्नुहोस्। राज्यले ट्रान्सपोर्टेसनहरू एक्सपोर्ट इम्पोर्टको लागि, आयात र निर्यातको लागि, र मेटेरियल्सदेखि उत्पादित वस्तुलाई बाहिर निर्यातको लागि पनि गरिदिनुपर्छ हेर्नु। नेसनभित्र नै तपाईँको चाहिँ उत्पादित वस्तुलाई नेसनभरि नै सबै ठाउँमा नेटवर्किङ तपाईँको ट्रान्सपोर्टेसन अथवा तपाईँको रोडको कनेक्टिभिटी नै तपाईँको चाहिँ एउटा सञ्जाल भयो भने, नेटवर्क भयो भने त सबै ठाउँमा पुग्छ, कुरा बुझ्नु न। त्यसले गर्दा हामीले के कुरा बुझ्नु पऱ्यो भने सबभन्दा पहिलो कुरो हेर्नुहोस्, अहिलेको अर्थमन्त्रीले के गर्नु पर्यो भन्नुलाई भने सबभन्दा पहिला कुरा इन्भेस्टमेन्ट र इन्भेस्टमेन्ट तपाईँको गराउनको लागि हेर्नुहोस् इन्ट्रेस्ट रेट, त्यस पछाडि गएर व्यवसायीहरूलाई प्रमोसन गर्नको लागि एउटा तपाईँको के भन्दाखेरि यति करोडसम्म लगानी गर्ने व्यवसायलाई यो बराबरको चाहिँ हामीले अनुदान दिने कुरा बुझ्नु न, उसलाई टाइट गराउने खालको कुरा, अनुगमन गर्ने खालको कुरा राज्यले हो। जब उसले उत्पादन गर्दै जान्छ, वस्तु उत्पादन गर्दै जान्छ, त्यस पछाडि उसले त के हुन्छ, यो रोजगार पनि दिइरहेको हुन्छ। अनि जब उसको आम्दानी वृद्धि हुन्छ, मार्केटमा तपाईँको सरकारले वस्तुको उत्पादनको लागि चाहिँ उत्पादित वस्तुलाई मार्केट चाहिँ सरकारले म्यानेज गरिदिन्छ। अनि के हुन्छ त, ऊ उत्साहित हुन्छ, उसको आम्दानी बढ्दै जान्छ। अनि उसले त्यो हिजोको अनुदान पाएको 1 करोड पैसा पनि उसले तिर्छ नि त, राज्यले त्यसमा सर्टेन तपाईँको क्राइटेरिया बनाइदिन सक्छ, कुरा बुझ्नुभयो न।
त्यस्तो खालको तपाईँको एउटा कन्सेप्टहरू लिएर आउने र माफिया तन्त्र र विभिन्न रूपबाट गलत खालका प्रश्रय खालका मान्छेहरूलाई लगानीमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि लगानीमा हतोत्साहित बनाउनुपर्छ। हेर्नुहोस्, सही र असल तपाईँको इमान्दार व्यवसायीहरूलाई कुरा बुझ्नु न, र उनीहरूसँग इन्ट्रेक्सन गर्नु पऱ्यो व्यवसायीहरूसँग, अर्थमन्त्रीले कुरा बुझ्नु न, सारा तपाईँको किसानसँग चाहिँ तपाईँको किसान तपाईँको मन्त्रालयको मन्त्रीले तपाईँको अन्तर्क्रिया गर्नु पऱ्यो। तपाईँहरूको रियल के हो, कस्ता कस्ता मान्छेले अनुदान पाएको छन्, कस्ता कस्ता मान्छेले पाएको छैनन्, कुरा बुझ्नु न। हाम्रो कुल ग्राह्य उत्पादन एग्रिकल्चर सेक्टरको प्रमोसन गर्नलाई, त्यस पछाडि पर्यटन व्यवसायीहरूसँग तपाईँको राज्यले चाहिँ तपाईँको इन्ट्रेक्सन गर्नु पऱ्यो, कुरा बुझ्नु न। पर्यटन र एउटा के भने होटल रिसोर्टहरू मात्रै बनाएर भएन, टुरिस्टहरू आउने खालको इन्भाइरोमेन्ट डोमेस्टिक अथवा इन्टरनेसनल तपाईँको टुरिस्टहरूलाई नेपालभित्र इन्ट्री गराउने खालको कुरामा राज्यले तपाईँको राज्यको चाहिँ तपाईँको के भन्दाखेरि पर्यटन मन्त्रालयले त्यो पनि सबै अर्थमन्त्रीसँग जोडिया हुन्छ। हेर्नुहोस्, कुरा बुझ्नु न, ट्याक्सेसन सिस्टम, इन्भेस्टमेन्ट, कुरा बुझ्नु न, बजेटलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि इम्प्लिमेन्टेसन गर्ने कुरा, टाइम पिरियडभित्र बजेटको बारेमा समीक्षा गर्ने कुरा, कुन कुन टाइम पिरियडभित्र तपाईँको चाहिँ ठुला योजनाहरूले चाहिँ तपाईँको काम गरेका छन् कि छैनन्, ठुला योजनाको काम भएको छ कि छैन, रोडको काम भएको छ कि छैन, एजुकेसन सेक्टरमा के भइरहेछ, हेल्थ सेक्टरमा के भइरहेछ, त्यस पछाडि गएर तपाईँ रोडमा, इरिगेसनमा, त्यस पछाडि टुरिज्म सेक्टरमा, त्यस पछाडि कुन कुन सेक्टरहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि बजेट चाहिँ तपाईँको विनियोजित गर्ने, त्यसको सबै सिस्टममा त्यो खालको कुराहरू गर्न जरुरी छ।
हामीसँग धेरै टाइम छैन, मैले एउटा अर्को पार्टमा चाहिँ संवाद जोडिहाल्यौँ, होइन अर्को पार्टमा जोडिहालौँ, हामीसँग टाइम कम छ, अर्को पार्टमा जोडिहाल्छु म।
हेर्नु, अब म तपाईँलाई यो बिचमा खगेन्द्रजी म टुङ्गाइहाल्छु, हजुर
यो कुरा तपाईँले भनिसक्न हाल्नुभयो। अब अहिले चाहिँ नि दन्तकालीन मुद्दाको लागि पनि एक खालको सहमति नजिक पुगेका छन् भन्ने संवाद बाहिरिएको छ टिआरसी कुरामा।
टिआरसीको कुरामा। हजुर,
नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्र बिचको एक खालको कार्यदल जुन थियो त्यसले चाहिँ नि सहमति नजिक पुग्यो भन्ने चाहिँ जानकारी गराएको छ। तर जघन्य प्रकृतिका चाहिँ जुन अपराधहरू छन्, घटनाक्रम छन्, त्यसमा चाहिँ 75% चाहिँ छुट दिन सकिने भन्ने चाहिँ खालको सहमति भएको छ। यसले पीडित न्याय पाउँछ?
यस्तो छ खगेन्द्रजी, अब सुन्नुहोस्, अब हेर्नु यसमा दुई तिनवटा कुराहरू छ, सुन्नुहोस् है। अब राजनीतिक दलहरूले यसमा तपाईँको पहिला हिजो पनि तपाईँको द्वन्द्वकालीन मुद्दाहरूका इस्युहरूमा हामीले लगभग लगभग अब सुन्नुहोस् 20 वर्ष हुन लाग्यो होइन, यी सबै खालको कुराहरू पनि गरेको छौँ।
त्यसो जघन्यको अर्थ के त भन्नु खोज्छ? जघन्य अपराध भन्ने छुट्याइसकेपछि
जघन्य अपराध सुन्नु न, जघन्य अपराध र तपाईँको किटान गरिएको जुन कुरा छ एउटा व्यक्तिगत रिसिभीको कारणले हुँदैन, त्यो गर्नु हुँदैन, कुरा बुझ्नु न, त्यो सुप्रिम कोर्टमै तपाईँको त्यो जान्छ हेर्नुहोस् होइन।
त्यसमा छुट हुन्छ? त्यसमा किन जघन्य अपराध मान्ने त्यसलाई?
यस्तो छ, अब उनीहरूले के कुरा गर्न खोजेका छन् भने यसमा हेर्नुहोस्, अब सम्बन्धित मान्छेले होइन, सम्बन्धित मान्छेले न्याय पनि पाउँदैन हेर्नुहोस् होइन।
अपराध मात्रै राखौँ, त्यसो भए त अपराध मात्रै राख्नु पऱ्यो नि त।
यो चाहिँ तपाईँको नेपाली इतिहासमा यस्तो खालको जघन्य अपराध भनेको तपाईँको नाम किटान र व्यक्तिगत तपाईँको रिसिभीको कारणै हो। हेर्नुहोस्, त्यो व्यक्तिगत रिसिभी र नाम किटानको आधारले त्यो रिसिभीलाई साधेर गरिएको तपाईँको जुन एउटा घटना हो, त्यो एक्सिडेन्ट हो, त्यो एक्सिडेन्टलाई तपाईँको द्वन्द्वकालीन मुद्दामा, राजनीतिक मुद्दामा तपाईँको समावेश गरेर त्यो गर्नु भनेको अत्यन्त तपाईँको अन्याय हुन्छ। त्यो विरुद्ध आम तपाईँको नागरिकहरू र आम तपाईँको पीडित पक्षहरूले पनि यो बारेमा चाहिँ तपाईँको त्यो सम्बन्धित निकाय कहाँ कहाँ हो त्यो निकायमा भोलि जान्छन् र त्यो उनीहरूले न्याय पाउने किसिमले, कुरा बुझ्नु हो न, किटान जाहेरीको जुन मुद्दा छ त्यो उनीहरूले चाहिँ न्याय पाउने किसिमले त्यसको बारेमा द्वन्द्व व्यवस्थापनले चाहिँ तपाईँको द्वन्द्वकालीन मुद्दाको चाहिँ छिनोफानो गर्नुपर्छ। हेर्नुहोस्,
जघन्य घटना भनेको जुनमा चाहिँ क्रूरता,
क्रूरता, एकदम क्रूरता
अनावश्यक यातना गरेर चाहिँ गरेको घटनाक्रम होइन।
देख्यौँ हामीले, त्यही के अरे नूर प्रसाद अधिकारीजीको केस, त्यस पछाडि मुक्ति अधिकारीको केस तपाईँ भन्नुहोस् त, त्यस पछाडि गएर हामीले सिन्धुलीको एउटा घटनामा एकजना के श्रेष्ठ भन्ने चाहिँ तपाईँको महिलाको इस्युमा भन्नुहोस् त, यी जस्ता मुद्दाहरू चाहिँ छन् जुन यी मुद्दाहरूलाई चाहिँ सुन्नुहोस्, एउटा नाम किटान र तपाईँको एउटा प्रतिशोधको आधारले राजनीतिक मुद्दासँग जोडिएको हुनाले यसलाई चाहिँ तपाईँको त्यो ढङ्गबाट चाहिँ यसलाई चाहिँ तपाईँको फैसला गर्न चाहिँ उपयुक्त छैन।
अहिले पनि लडिरहेछन्, वर्षौँदेखि लडिरहेछन्।
त्यसलाई राज्यले नै समावेश गरेर आम माफी दिनु हुँदैन। हेर्नुहोस्, हजुर
अब अन्त्यमा त्यसो भए जुन नयाँ समीकरण सरकार छ, यी के पार्टमा हामीले संवाद गऱ्यौँ, आम जनताले न्याय पाउनुपर्छ।
हजुर हजुर हजुर,
यी पार्टमा चाहिँ सरकार सजग भएर चाहिँ कसरी अगाडि बढ्नुपर्छ,
यस्तो छ सुन्नुहोस्, अब खगेन्द्रजी हेर्नुहोस्, अब हामीले धेरै पटक बहस गऱ्यौँ, धेरै पटक चाहिँ एउटा अन्तर्क्रियाहरू हामीले गर्दै जान्छौँ। राजनीतिक पार्टीहरू कहिले पनि तपाईँको सचेत र यिनीहरू सचेत नै भएन, सचेनन् यिनीहरू।
त्यहाँबाट सच्चिएन भनौँ।
हेर्नुहोस् है, अहिले सरकारको तपाईँको स्ट्रक्चर हेर्दाखेरि पनि अब हामी कस्तो देख्छौँ भने आम नागरिकहरूमा यो राज्यले सरकारले केही पनि गर्दैन, अब भोलि फेरि यिनीहरूले एउटा रूपमा सहमति गरेका छन्, 3-4 महिना पछाडि फेरि होइन केपी ओलीले कहाँ लगेर चाहिँ तपाईँको चाहिँ कुन खाल्टा लगेर हालिदिने हो, त्यसपछि शेरबहादुरलाई जिल्ला बनाइदिन्छ, फेरि त्यस पछाडि गएर प्रचण्डसँग एउटा खालको एलायन्स हुन्छ। यस्तो खालको कुराहरू तपाईँको समाजमा चाहिँ तपाईँको यस्तो खालको कुराहरू आम नागरिकहरूले चित्रण गरिरहेको छन्। हेर्नुहोस्, आम नागरिकहरूले यस्तो खालको गर्छन्, यिनीहरूबाट कुनै सुशासन कुनै पनि नागरिकमा हेर्नुहोस्, अहिलेको नागरिकमा राज्यले सुशासन दिन्छ, राज्यले भ्रष्टाचार नियन्त्रण गर्छ भन्ने खालको कुरामा कुनै पनि जनताको विश्वास छैन। यिनीहरूकै पछाडि यत्रो भ्रष्टाचारका तपाईँको काण्डहरू छन्, यिनीहरू यत्रा खालका तपाईँको इस्युहरूमा यिनीहरू नै जोडिया छन्। आज प्रधानमन्त्री जोडिया छ, आज मन्त्रीहरू जोडिया छन्, आज यी शीर्ष तपाईँको नेताहरू जोडिया छन्। भनेपछि यिनीहरूले कसरी तपाईँको आम नागरिकलाई तपाईँको सुशासन र तपाईँको एउटा भ्रष्टाचार यिनीहरूले निर्मूल गर्न सक्छन् भन्ने क्वेसन चाहिँ आम नागरिकमा उब्जिएको छ। यसले गर्दा अब सुन्नुहोस् है, अब के हो भने यी सबै कुरा चिर्नको निमित्त यी दुईटा दलले कुरा बुझ्नुभयो न, आफू किन जेल जान नपरोस्? हेर्नुहोस्, कुनै पनि इन्टरभेन्सन हस्तक्षेप तपाईँको सम्बन्धित संवैधानिक निकायहरूलाई, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे तपाईँको सुप्रिम कोर्ट होस्, यिनीहरूलाई चाहिँ स्वतन्त्र निष्पक्ष तरिकाबाट यस्ता निकायहरूलाई चाहिँ तपाईँको काम गरिन चाहिँ दिनुपर्छ है। र अब हामीले आशा लाग्ने कुरा चाहिँ हेर्नुहोस्, अब कसरी गर्ने खगेन्द्रजी, देशभित्र इन्भेस्टमेन्ट छैन, सारा विद्यार्थीहरू पलायन छन्, हेर्नुहोस् होइन, यी खालको कुराहरू छन्।
हस्, हामीसँग टाइम सकियो।
धन्यवाद,
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
हस् दर्शकवृन्द, आजको संवादमा आम नागरिकले कसरी सहजता पाउने त कर त तिरेका छन् र जघन्य घटनामा चाहिँ नि जुन खालको चाहिँ सहमति नजिक पुगेका छौँ भनेका छन् राजनीतिक दलहरूले, यसले के नेपाली जनतालाई न्याय दिन्छ भन्ने पाटोमा संवाद गऱ्यौँ। पक्कै पनि जनताको हित हुने गरेर चाहिँ नि यो सरकार अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।